प्रधानमन्त्रीलाई जे पाए भन्न पाइन्छ? बत्ती जान्छ त, हिजो पनि जान्थ्यो। हिजो हामी बत्ती बिना पनि पढेका थियौँ। कहिलेकाहीँ जान्छ, कुलमान हुँदा पनि बत्ती गएको छ। रासपा सकिसक्यो, के शान्ति गर? जेलमा शान्ति भइरहेछ त रवि।
प्रतिशोध साधु।
प्रति एउटा सामान्य रविको पछि म लाग्छु, एउटा को रवि? म चिन्दिनँ रविलाई। चौथो दल भनेर हुन्छ, एक सिट ल्याएर जिताओस्, देखाओस् त। तर अहिले चाहिँ एउटा थोरै 5 मिनट अथवा 10 मिनट बत्ती गयो, काहीँ बिजुली बिग्रियो भने बनाउनु परेन, अनि बत्ती गइदियो भन्ने कुलमानको कारणले बत्ती हिजो बलेको जान्छ नि। तपाईँको काहीँ विद्युतको मिटर बिग्रेको हुनसक्छ, काहीँ पड्केको हुन्छ ट्रान्समिटर, अनि नबनाउनु, सधैँ छोडिदिनु। 1 घन्टा जाँदा 23 घन्टा बल्छ भने 1 घन्टा चाहिँ जाओस्, 23 घन्टा बलाउँ, तर नबनाउँदा त 24 घन्टा लाइन जाने हो। त्यस कारणले यस्ता झिना मसिनामा यो मरिसकेको राज संस्था, दाह संस्कार गरिसकेको राज संस्था, आर्यघाटमा जलाइसकेको राज संस्था फेरि फर्केर आउँदैन। मरेको मान्छे फेरि फर्केर आउँछ, त्यस्तै पूर्व राजा अथवा यो राज संस्था फर्केर आउँदैन। प्रधानमन्त्रीलाई जे पाए भन्न पाइन्छ? बोल्न पाइन्छ, छाडा बोल्न पाइँदैन। के गलत गरेको देख्नु, के गलत गर्नु देख्नु? होइन, केपी शर्मा ओलीले के? कुलमान एउटा सामान्य कर्मचारी हो, उहाँ यो व्यवस्थाभन्दा माथि, सरकारभन्दा माथि होइन, परिचालित पात्र, उहाँ प्रचण्डजीको हनुमान। यो 82 सालमा हामी लागेका छौँ, धेरै विकासहरू भएको छ, गरिबीमा कमी आएको छ होइन। हिजो धेरै गरिबी थिए भने अहिले गरिबीमा धेरै प्रतिशत घटेको अवस्था छ। आय र उपयोगको असमतामा सुधार आएको छ। हिजो धेरै चाहिँ निम्न वर्गका मानिसहरू आज आर्थिक अवस्था बलियो भएर मध्यम वर्गमा विस्तार भएको अवस्था छ। भौतिक प्रगति हो, बाटोहरूको, बिजुलीहरूको, यातायातको धेरै विकास भएको छ। त्यस कारणले मैले भन्न खोजेको कुरो सञ्चारमा विकास भएको छ, हवाई पूर्वाधारहरूमा विकास भएको छ, महिला सशक्तिकरणमा विकास भएको छ। त्यस कारणले अहिले जुन किसिमले गणतन्त्र विरुद्ध, यो व्यवस्था विरुद्ध, यो संविधान विरुद्ध, यो मुलुक विरुद्ध केही राजावादीका नाममा यी परिचालित पात्रहरू लागिरहेका छन्, यसको कुनै अर्थ छैन। त्यति मात्र होइन, अहिले माओवादी केन्द्र आफै यो गणतन्त्रलाई समाप्त गर्न, यो व्यवस्थालाई समाप्त गर्न राजावादीसँग मिलिसकेको अवस्था छ। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने अहिलेको यो जुन किसिमको एमाले र काङ्ग्रेसको सरकार बनेको छ, एकातिर स्थिरता कायम राख्नु भने अर्कोतिर मुलुकको संविधानलाई जोगाउनु, यो व्यवस्थालाई जोगाउन पनि काङ्ग्रेस र एमालेको गठबन्धन बनेको छ। यो गठबन्धन बनिसकेपछि विकासका लहरहरू आएका छन्, जनतामा आशाका किरणहरू फैलेका छन्। त्यस कारणले मैले जोड दिन खोजेको यो सरकार, यो गठबन्धन 84।